एनपीएल सिजन 2 को फाइनल म्याच बाँकी रहेको छ। सुदूरपश्चिम रोयल लुम्बिनी लायन्स। सुदूरपश्चिम रोयलले हो फाइनल जित्ने भन्ने साथीहरू छन् सबैभन्दा बढी, तर सुदूरपश्चिमले होइन, फाइनल जित्ने भनेको लुम्बिनी लायन्सले हो। हाम्रो रोहित पौडेल क्याप्टन भएको लुम्बिनी लायन्सले चाहिँ टुकुर टुकुर गरेर रोई कराई धेरै सङ्घर्ष गरेर चाहिँ लुम्बिनी लायन्सलाई फाइनलसम्म ल्याएको छ। काठमाडौँ गोर्खासँग पनि जित्न नसक्ने टिमले काठमाडौँ गोर्खालाई जित्यो, त्यो त नर्मली हो, तर विराटनगर किङ जस्तो टिमलाई जितेर चाहिँ लुम्बिनी लायन्स यहाँसम्म आएको छ। अर्को इन्ट्रेस्टिङ कुरा, सुदूरपश्चिम रोयलमा चाहिँ हाम्रो भाइस क्याप्टन रहेका छन् दिपेन्द्र सिंह एरी भनेदेखि लुम्बिनी लायन्समा चाहिँ हाम्रो नेसनल क्रिकेट टिमका क्याप्टन रहेका छन् क्याप्टन रोहित पौडेल र भाइस क्याप्टन दिपेन्द्र सिंह एरीको पनि फाइट हुँदैछ। क्याप्टन धेरै एक्सपिरियन्स बटुलेका छन् रोहित पौडेलले र टुक्क टुक्क गरेर पनि लुम्बिनी लायन्सलाई फाइनलसम्म पुर्याएका छन् भने लुम्बिनी लायन्सले चाहिँ 100% दिन्छ। जहाँसम्म मलाई लाग्छ, हेर्नु होला, मलाई होइन कसैलाई पनि लाग्दैन कि लुम्बिनी लायन्सले फाइनल जित्छ भनेर। फाइनल जित्ने भनेको सुदूरपश्चिम रोयल हो, किनभनेदेखि सुदूरपश्चिम रोयलले पहिलो सिजनमा पनि फाइनल खेलेको थियो, फाइनलमा हारेको थियो जनकपुर बोर्डसँग, तर अहिले सिजन 2 मा पनि फाइनलमा पुगेको छ, सबै म्याचहरू जितेर जम्मा एउटा म्याच हारेको छ सुदूरपश्चिम रोयलले। सुदूरपश्चिम रोयलले हो फाइनल जित्ने भन्ने साथीहरू धेरै हुनुहुन्छ। गेम हो, गेममा हार जित हुन्छ। सुदूरपश्चिम रोयलले फाइनल जित्ने सम्भावना धेरै छ, किनभने स्ट्रङ टिम छ र सबै म्याचहरू लगभग सबै म्याच जितेर चाहिँ फाइनलमा पुगेको छ सुदूरपश्चिम रोयल। लुम्बिनी लायन्स टुकुर टुकुर गरेर रोहित पौडेलले रोही कराई धेरै सङ्घर्ष गरेर फाइनलसम्म ल्याएका छन्। त्यही भएर लुम्बिनी लायन्सको एकदमै कम चान्स छ कि फाइनल जित्योस्, तर फाइनल जित्छ लुम्बिनी लायन्सले। हेर्नु होला साथीहरू, किन भन्नुहुन्छ भने लुम्बिनी लायन्स भनेकै टुकुर टुकुरबाट काठमाडौँ गोर्खालाई कसरी हराउन सक्यो यार? काठमाडौँ गोर्खालाई नै हराउन नसक्ने टिम हो, काठमाडौँ गोर्खालाई हरायो, त्यो त छोडिदिनु, विराटनगरलाई हराएको छ। मलाई अझै पनि विश्वास लाग्दैन साथीहरू, हाम्रो रोहित पौडेल क्याप्टन भएको लुम्बिनी लायन्स चाहिँ फाइनलमा सुदूरपश्चिमसँग खेल्दैछ भनेर मलाई अहिले पनि विश्वास लाग्दैन। लुम्बिनी लायन्स भनेको काठमाडौँ गोर्खालाईसम्म जित्न नसक्ने टिम हो, जमानामै बाहिरी सक्नुपर्ने टिम हो क्या लुम्बिनी लायन्स, तर काठमाडौँ गोर्खालाई जितेर विराटनगर किङसँग खेल्यो। त्यही विराटनगर किङसँग साथीहरू, जसमा मार्कटन गुप्टेल, फाफ डुप्लेसी, सन्दीप लामेछाने, लोकेश बाम जस्तो प्लेयर भएको टिमलाई हराएर चाहिँ लुम्बिनी लायन्स फाइनलमा आएको छ भने फाइनल जित्ने भनेको लुम्बिनी लायन्सले हो साथीहरू, यो मजाक होइन, हेर्नु होला। जसले जिते पनि नेपालको ट्रफी नेपालमै रहने हो, नेपालकै लिग हो, केही फरक पर्दैन हामीलाई पनि। त्यसै गरी हाम्रो खेलाडीहरूले पनि भनिराखेका थिए, हाम्रो गुलसन झाले भयो होइन, सोमपाल कामीले भनिराखेका थिए, हाम्रो कुशल मल्लले भन्दै थिए कि ट्रफी यहीँ रहने हो, अब के गर्ने, यस्तै त हो नि, हारियो, केही पनि छैन भन्दै थिए। त्यो खुसी भएर हामीहरूले कसैलाई पनि गएर सोध्यौँ फाइनल कसले जित्छ भनेर भन्यौँ भने सुदूरपश्चिम रोयलले जित्छ भनेर भन्छन् क्या। लुम्बिनीको फ्यानले पनि सुदूरपश्चिमले जित्छ भनेर भन्छन्, किनभने सुदूरपश्चिम रोयल एकदमै स्ट्रङ छ क्या, लुम्बिनी लायन्सले सक्दैन। तर त्यतातिर नजाउँ साथीहरू, लुम्बिनी लायन्सले विराटनगर किङलाई हराएर आएको छ। विराटनगर किङ सबैलाई थाहा छ, विराटनगर किङ सबैभन्दा स्ट्रङ देखिएको टिम थियो एनपिएल सिजन 2 मा। एनपिएल सिजन 2 को सबैभन्दा स्ट्रङ रहेको टिम विराटनगर किङलाई हराउन सक्छ लुम्बिनी लायन्सले भनेदेखि सुदूरपश्चिम रोयल पनि सबैभन्दा स्ट्रङै देखिएको टिम छ। रोहित पौडेलको टिम लुम्बिनी लायन्सले विराटनगर किङ जस्तोले हराउन सक्छ भने सुदूरपश्चिम जस्तोलाई नै हराउन सक्छ साथीहरू। भरमा नरहौँ कि 100मा 100% नै सुदूरपश्चिमले जित्छ भनेर। सुदूरपश्चिमले जित्छ, एउटा इन्डियाको खेलाडी पनि ल्याएको छ ज्याक्सन के भन्ने, त्यसले पनि एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो एउटा पछिल्लो म्याचमा। एनपिएल सिजन 2 पनि लगभग सकियो साथीहरू। जुन टिमले जिते पनि नेपालको लिग हो, ट्रफी नेपालमै रहने हो, हामीहरूलाई केही फरक पर्दैन। हामी क्रिकेट फ्यानलाई विदेशी खेलाडीहरू एकदमै खुसी भएर गए नेपालमा खेले। विदेशी खेलाडीहरूले एनपिएल सँगसँगै टुरिज्म बढाउनको लागि पनि मद्दत गरेको छ पारस खड्काले भनेर गए, एकदमै ठुलो कुरा हो। पारस खड्कालाई एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि नै। साउथ अफ्रिकाका फाफ डुप्लेसी जस्तो प्लेयरले चाहिँ एनपिएल गराउनुको कारण टुरिज्म बटुल्नको लागि पनि हो, टुरिज्म सँगसँगै एनपिएल पनि भइरहेको छ भनेर भनेको छ। एनपिएल सिजन 1 एकदमै राम्रो भयो, त्यसै गरी एनपिएल सिजन 2 झनै राम्रो भयो, एनपिएल सिजन 3 मा एकदमै राम्रो हुँदै जानेछ। यो सबै हुनुको पछाडि हाम्रो पारस खड्काको एकदमै ठुलो हात छ। पारस खड्काको कारणले चाहिँ नेपाल क्रिकेट यहाँसम्म आएको हो र भोलिको दिनमा अझै बढ्दै जान्छ।